भन्दा हामी यो गुल्मीको ऐतिहासिक रमणीय ठाउँ रेसुङ्गामा पुगिसकेका छौँ। ल यो एकदम लाइभ हो, नहाल्दासम्म यो लाइभ होइन। यहाँ हिउँ पहिरो खसिरहेछ डाँडामा। हजुर।
यतापट्टि हामीलाई
पग्लिसकेछ हिउँ।
ओहो, यिनी डाँडा काँडा अब चाहिँ अब हिमाल कसरी नचढी अब बाध्य। यो त कस्तो छ यार, यो हो नि त तरिका। ल हो, ल
सगरमाथा आरोहण गर्दै हुनुहुन्छ हाम्रो दाइ। ल दाइलाई अक्सिजनको कमी भइसकेको छ। फेरि अर्को पालि चढौँला। त्यसो भए मैले क्यामेरा तपाईँलाई हस्तान्तरण गरेर म चढ्ने निर्णय गरेँ।
ल हिमालमा चढ्न म असफल भए पनि मेरा हाम्रा यसभन्दा अगाडिका क्यामेराम्यान जाँदै हुनुहुन्छ। ओ उहाँ हाम्रो सरोजजी, उहाँ हाम्रो पुरानो मित्र सरोजजी पनि हुनुहुन्छ। ल ए ल हेर्नुहोस्, यहाँ चाहिँ अन्नपूर्ण बेस क्याम्पमा आइसक्नु भएको छ टोलीहरू। ल हेर्नु, अहिलेको यो सानो टाकुरामा चढिसक्नु भएको छ। ल यो ट्रेकिङ हो रेसुङ्गाको आज। यो चाहिँ पूर्वजनीमा तपाईँहरूले यो पुण्य गरेको कारणले गर्दा अहिले तपाईँले यो प्रत्यक्ष हिउँ अवलोकन गर्न पाउनुभएको छ गुल्मी जिल्लाको यो रेसुङ्गामा है। यस्तै गरी अहिले पनि पुण्य गर्नुभयो भने अर्को साल देख्न सक्नुहुन्छ। हामीसित प्रकाश नभए पनि सेतै हिउँ छ है। सरोज दाई पनि आउनु भएको छ। ल ल यसो हाई गरिदिनु सरोज दाई। लाइभ हो, लाइभ हो। हजुर हजुर। ल ल भयो, हात दुख्यो मेरो है यसपालि। अब यो बेस क्याम्पमा माथि उठेपछि खिचौँ ल। ल राजन केसीलाई यो क्यामेरा।
धन्यवाद, हिउँको धन्यवाद। अब एकदम।
हिउँको धन्यवाद, हिउँको धन्यवाद, रुखको धन्यवाद।
ल ओहो ल आज कालिज कहाँ गयो होलान्? होइन पढिन्छ सर सर होइन। हिउँ अब एकदम अझै पनि अब परिरहेको अवस्था। ओ ओ ओ हिउँ अझै परिरहेको अवस्था छ। अब साथीहरू चाहिँ एकदम खुसी हुनुहुन्छ। जुन मेरो आज यो हिउँ पार्ने कार्यक्रम थियो त्यसमा एकदम सफल भएँ।
म पुरै सफल भएँ।
यही नै मेरो सबैभन्दा जिन्दगीको ठुलो उपलब्धि हो।
ठुलो उपलब्धि हो, महत्त्वपूर्ण उपलब्धि।
हाम्रो नारायण दाजी हुनुहुन्छ, अब मेगा ब्याङ्कदेखि हाम्रो सुरजजी हुनुहुन्छ, विज्ञान सर विशालजी है को बिङ्गो टोली, अब जम्बो टोली बिङ्गो टोली अब रेसुङ्गाको नजिकै पोखरी नजिकै आइपुगेका छौँ।
जम्मो टोली होला बाबु।
लगभग 2 फुटको उचाइमा चाहिँ हिउँ परेको छ।
डाँडाभरि हिउँ परेछ।
अनि दाइ मेरो त कम्मरसम्म डुबेको थियो अघि त।
डाँडाभरि हिउँ परेछ, देखाउँ न उता उता डाँडा उता।
ओ ल ल ल हेर्नुहोस्, रुखहरू एकदम भाँचिरहेका छन्। अब पारी हेर्नुहुन्छ भने अब कुनै पनि ठाउँ बाँकी नराखी मैले हिउँ पारिसकेको छु। यति भन्दै धन्यवाद छ।
हान हान गर के, हान हान गर।
त होइन यार।